आफ्नो घर वरिपरि छिमेकी हुँदा हुँदै आफ्नो घरमा बाउ छोरा लड्न थाले। पल्लो गाउँकी दिदीलाई गुहार्नु पर्ने कारण के त?
अब यति वरिपरि घर छन्, मास्तिर घर छ, अलि पल्तिर घर छ, अलि तलतिर पनि घर छ, तपाईँलाई नै गुहार्नुपर्ने कारण के थियो?
हजुर। कारण त केही थिएन, मलाई त्यसैमा दुःख लाग्छ सर। मलाई गुहार्न जानुभन्दा पहिला उहाँले
अथवा यसरी त यो कुराले त उहाँ श्रीमतीसँग तपाईँको नि मिलेमतो छ कि केही भन्ने कुरा हुन्छ नि त,
सोच्नेले त तपाईँले अन्यथा जे पनि सोधिदिनु सर, तर ममा त्यस्तो केही पनि छैन।
किन कारण बताउनु नि त्यसो भए।
कारण किन भन्नुहुन्छ भने मेरो आफन्त केही पनि होइन, साइनाले मैले दिदी लाग्छ होइन। अब खोइ कारण त उहाँलाई नै सोध्नुपर्छ
दर्शकबिन नमस्कार, म हो महेन्द्र कौशल। तपाईँ यति बेला अमलापोट अनलाइन हेर्दै हुनुहुन्छ। दर्शकबिन, म फेरि पनि त्यही घटनास्थलमा आएको छु जुन आफ्नो छोराले आफ्नै बुवाको कुटपिटपछि निर्मम हत्या भएको थियो।
तपाईँलाई लाग्छ छोराले नै यो सब गरेको हो?
र त्यस्तोलाई। यो त हो सर, किन कन्फर्म हो सर।
कन्फर्म हो?
अनि छोराभन्दा अर्काले होइन, हामीले त्यो।
दर्शकबिन, पल्लो गाउँकी दिदीसँग कुराकानी यस्तो रह्यो। दर्शकबिन, यो भिडियो पुरा हेर्नुहोला।
अमलापुट अनलाइन, हरपल तपाईँको साथमा।
तपाईँको नाम?
हजुर, मेरो कालिका घरती हो।
कालिका घरती है।
हजुर
यो घटना घटिसके पछाडि मृतकको श्रीमतीले तपाईँलाई पहिलोचोटि खबर गर्नुभयो भन्ने हामीले जानकारी पायौँ हो?
हजुर हो।
के भन्न आउनुभएको थियो, के भन्दै हुनुहुन्थ्यो तपाईँसँग भेटेर?
म त सर मैले सिधा कुरा भन्दाखेरि म काम गर्ने क्रममा थिएँ, मेरो छुट्टी भएको थियो। छुट्टी 5:49 मिनटमा मेरो छुट्टी थियो। अनि छुट्टी भयो, म घर गएँ। त्यति टाढा पनि थिएन घर, घर पुग्दा मलाई 10 मिनट लाग्थ्यो। जाँदा सामानहरू सिद्धिदियो। म सामान ल्याउनको लागि म पसल गएको थिएँ। गएर फर्केर म गइसकेँ। गएपछि यहाँ जानुभएछ एकजना मिने भन्नेसँग कुरा गर्नुभएछ अरे, कालिका कहाँ छी भनेर सोध्नुभएछ अरे। अनि उहाँ मिने बाबुले भन्नुभएछ अरे, कालिका भाउजू त यता जानुभयो, घर हुनुहुन्न भनेर भनिदिनु भएछ अरे। अनि म सामान लिएर फर्किँदा सर सायद 6 बजी हुँदो, मैले घडी हेरिनँ।
साँझ 6 बजे।
हजुर, गएर रुनुहुन्थ्यो। अनि के भयो, मलाई बचा बचा, मलाई बचा। मैले त के भएछ ए भगवान्, मैले के भयो के भयो मैले बुझ्नै सकिनँ, के भयो। घर लडेछन्, कतै लडेर के भयो, मलाई त्यो घर लगेर पुऱ्याइदिउ न, मलाई लग भन्दाखेरि अब त्यस्तो होला भने त म त आउने थिइनँ सर। त्यस्तो देख्न मलाई अब त लडाइँ त सामने होला, अलिअलि केही होला भन्दा म आइसकेँ। फेरि घरबेटी आमालाई के भने, आमा म त्यहाँ लडाइँ भयो अरे, यो नानीहरू हेरिदिनुहोस् त, म पारी गएर यो दिदीलाई पुऱ्याएर आउँछु भनेर भने सर। भन्दाखेरि लाइट बालेर आउँदाखेरि घरमुनि आउँदाखेरि कस्तो आवाज आयो भने सिया सिया हकेर हकेरको आवाज आयो। मैले के सोचेँ यो बाख्रो होला भने। घर आएर हेर्दाखेरि बाहिरको बत्ती जलिएको छ सर, भित्र अँध्यारो छ। अनि यस्तो त्यो घरको भित्र छैन, यस्तो सामनै छ सर, त्यो यसरी उत्तानो परेछ। अनि उँधो त्यो भल भल छ, खुनको भल छ, मैले देख्न सकिनँ सर। अनि बाहिर आएँ। बाहिर आउँदा के के गरेको यस्तो भन्दा यो दिदीलाई सोधेँ। दिदीलाई भन्दाखेरि मलाई केही थाहा भएन भनेर यो दिदीले भने। अनि अरू खोइ त्यो मलाई थाहा छैन भनेर घोटो पऱ्यो कि दिदी।
मलाई केही थाहा भएन भन्नुभयो।
अनि भन्दाखेरि त्यो छोरा चाहिँ भित्रै रहेछ। अनि यसरी को छ यहाँ, यस्तै नाताले भान्जा भन्न पर्ने, अनि खोइ म छु यहाँ भनेर यसरी त्यो भान्जा चाहिँ यसो गरेर बाहिर निस्क्यो। अनि बाहिर निस्किसकेपछि मलाई देखेपछि उसलाई त्रास भयो सर, मलाई पनि डर लाग्यो होइन, त्यसले त्यस्तो घटना घटाइसकेछ, कतै यसले बाहिर फैलाउँछ कि भनेर मलाई पनि त कतै हान्ने हो कि होइन भन्ने मलाई लाग्यो सर। त्यहाँबाट अब चिल्लाउन कुर्लिन थालेँ कसरी। अब मैले फोन गरेँ नेताहरूलाई, फोन गर्दा कसैले उठाउनु भएन सर, अब लाग्दै पनि लागेन।
नेता भन्नाले?
अब लक्ष्मण सरलाई अनि के अरे गोनु सरलाई मैले फोन गरेँ, बिमला केसीलाई मैले फोन गर्दा लागेन सर।
हजुर।
एक्कासी मैले अब एम्बुलेन्स त मगाउनु पऱ्यो भन्दाखेरि अनि एम्बुलेन्सको नम्बर पनि मसँग थिएन। एउटा चन्द्र विष्ट भन्नेलाई मैले फोन गरेँ, उनी ड्राइभर हुन्। उनलाई फोन गर्दा के भने उनले दुईपटक फोन काटिदिए। काट्दाखेरि भान्जा प्लिज नकाटिदिनुहोस् न मलाई फोन, मलाई यस्तो यस्तो भयो भनेर भने। भन्दा उनले म त घर छैन, म आउन पाउँदैन, एम्बुलेन्स पनि के अरे ड्राइभर टाढा छ, आउँदा दुःख के अरे ढिला हुन्छ, ठिकै छ पर्खिनुहोस् एकछिन वेट गर्नुहोस् भनेर उहाँले भन्नु। त्यहाँबाट लगभग त्यति भनेपछि उहाँले आधा घन्टापछि एम्बुलेन्स आयो। एकजना यहाँ ठगबहादुर दाई भन्नेलाई कसैले फोन उठाएनन् सर, लागेन। एक बार यहाँ दाईलाई फोन गरेँ। दाईलाई फोन गर्दाखेरि ल म खाना लागेको छु है, पर्ख्यु म एकछिनपछि आउँछु। उहाँ त सिरियसमा सजिलै होला भन्ने जस्तो भयो होला होइन, सुस्ता सुस्ता म ठिकै छ एकछिनपछि आउँछु भन्नु। त्यहाँ फेरि यहाँ पेरम नेपाली हुनुहुन्छ, उहाँको पनि नम्बर रहेछ सर। यस्तो हेर्दा हेर्दै मैले उहाँको भेटाएँ। अब गाउँको टाठो बाठो मान्छे उहाँ नै हुनुहुन्थ्यो। मैले उहाँलाई नै फोन गरेँ, उहाँले पनि म खाना लागेको छु पर्ख्यु है एकछिन भन्नु। उहाँले पनि त्यति जटिल भन्नु।
तपाईँले एम्बुलेन्स बोलाउने क्रममा कति बजेको थियो घडीमा? समय कति भएको थियो?
लगभग 6 बजे यहाँ आएपछि सर 6:30 भयो हुँदो मैले हजुर।
6:30 भएको हुँदो। अनि अर्को कुरा, जुन मृतकको श्रीमती हुनुहुन्छ उहाँले चाहिँ तपाईँलाई यो झैझगडाबाट यस्तो भएको होइन, उहाँ चाहिँ पल्टेर लडेर यस्तो भएको हो अथवा चाहिँ माथि आँटीबाट खसेर हो भनेर भन्न लगाउनु भएको थियो भन्ने कुराहरू पनि आयो।
पहिला यस्तो भयो, लोटेर हो खसेर हो भन्नुभयो होइन। मैले पनि अब होला दिदीले भन्नुभयो कि उहाँ मृतकको श्रीमतीले यहीँ छ भन्नुभएको थियो।
कसले भन्नुभयो? कहाँ भन्नुभएको थियो त्यो चाहिँ?
यस्तो मेरो कोखामा आइसकेँ नि सर, पहिले आउँदा आउँदै गुलियो भन्नुभएको थियो। अनि भनेपछि मैले अब हेर्दा त केही छैन सर होइन, जो लास छ भित्रै छ, जो अब भल छ भित्रै छ होइन, बाहिर त केही छैन। मलाई त अब त्यतना पनि पुगेन सर, म त यस्तो हकाइने जस्तो भयो मलाई त। ए भगवान्, अब यस्तो देखिएछ, अब उहाँले नै मलाई केही गर्नु नि हो कि, अब म त यति यहाँबाट त्यहाँ जान त मलाई धेरै गाह्रो छ सर, एक्लै त रातिको बेला त अब उहाँले त जसो जे पनि गर्न सक्ने क्षमता भयो नि भने मलाई त्यो डर लाग्यो सर। त्यहाँबाट मैले के भने उहाँले एम्बुलेन्स पठाइसकेपछि सबै जम्मा भयो। ए भइसकेपछि सर उहाँ त्यो मृतकको छोरा बाहिर आउनुभयो। बाहिर आइसकेपछि के भन्नुभयो भने यो मर्ने भए मरिसक्यो, यो जिउँदो रहेछ भने भोलि आएर मार्छु, अनि यदि मरेछ भने सिधा म जेल जाने हो भनेर कालो झोला थियो सर उहाँको यस्तो साइज, अनि 4-5 झोली कपडा अटाउने जस्तो, अनि त्योबाट पैसा पनि रहेछ 5000 जति, हजार हजारका नोट छन्। अनि गनेर त्यो कालो झोलामा राखेर सेता जुत्ता अनि मक्खन कलरको जकेट लाएर उहाँ जानुभयो। अनि हामीले त्यो लासहरू ल्यायौँ। अनि एम्बुलेन्समा
भन्नाले त्यो कसले भन्यो तपाईँलाई चाहिँ यो नभनिदेऊ भनेर कसले भनेको?
नभनिदियो भन्नाले
यसरी चाहिँ लडेर छोराले पिटेर चाहिँ यो घटना भएको हो भनेर नभनिदेऊ भनेर,
नभनिदियो भन्ने कुरा आएन सर होइन। यो नभनिदियो है भनेर मलाई कसैले पनि भन्नु भएन। के भने यो माथिबाट लडेर हो भन्नु छ, स्वयं उहाँले मैले देखेन भन्नुहुन्छ है, माथिबाट लडेर हो यस्तो भनेर उहाँ मृतकको श्रीमतीले भन्नुभयो।
माथिबाट लडेर हो भन्नुभयो तपाईँलाई?
अनि माथि हेर्दाखेरि तल हेर्दा केही छैन, अब हुनसक्छ मलाई त होइन होला भन्ने भयो, मैले त प्रत्यक्ष त केही देखेन नि सर, होला भन्ने भयो। अनि त्यसरी मैले बोलाएँ, अनि छोरा चाहिँ त्यही भनेर जानुभयो। त्योभन्दा अलावा मैले केही देखिनँ सर। अनि
अब यति वरिपरि घर छन्, मास्तिर घर छ, अलि पल्तिर घर छ, अलि तलतिर पनि घर छ, तपाईँलाई नै गर्नुपर्ने कारण के थियो?
हजुर कारण त केही थिएन, मलाई त्यसैमा दुःख लाग्छ सर। मलाई गुहार्न जानुभन्दा पहिला उहाँले
अथवा यसरी त यो कुराले त उहाँ श्रीमतीसँग तपाईँको पनि मिलेमतो छ कि केही भन्ने कुरा हुन्छ नि त,
सोच्नेले त तपाईँले अन्यथा जे पनि सोधिदिनु सर, तर ममा त्यस्तो केही पनि छैन।
किन कारण बताउनु नि त्यसो भए।
कारण किन भन्नुहुन्छ भने मेरो आफन्त केही पनि होइन, साइनाले मैले दिदी लाग्छ होइन। अब खोइ कारण त उहाँलाई नै सोध्नुपर्छ, किन जानुभयो, गुहार पुकार गरे भए नजिक माइती नजिक छरछिमेकी,
त्यहाँभन्दा पहिला तपाईँ यो परिवारसँग नजिक हुनुहुन्थ्यो?
म नजिक छैन सर। उहाँको छोरासँग अनि उहाँहरूलाई बोलाउँदा पनि कुनै कामले भान्जा कहाँ हुनुहुन्छ सिधा नजरले कहिले बोल्नुहुन्थेन, खै थाहा भएन खै भन्ने। उहाँको फेस त कस्तो छ हामीलाई थाहा पनि छैन सर। अनि उहाँसँग आउने मेरो फुर्सदै छैन, किन मलाई टाढा भयो, मलाई 7 बजे काममा जानुपर्छ सर। 6-6 महिना छोरीको म आमा हुँ, तिनलाई मैले कसरी कापी किताब कसरी गराउने हो, बाबाको सहारा सहायता छैन, म त यहाँ आउने कुरा गर्ने बस्ने उठ्ने छैन सर। किन मेरो एजको हुन्थ्यो भने आज कोही जाम्ला है कतै जाम्ला है भन्थ्यो होला, त्यो पनि मलाई छैन। सम्मान गरेर बोल्दाखेरि हामीले अमाजुलाई जहाँदेखि नै हामीले दर्शन नमस्ते गरेर बोल्छौँ भने उहाँसँगको मेरो बस्ने उठ्ने त केही नै छैन सर।
तपाईँलाई भेट्न आउँदा उहाँले मदिरा सेवन गर्नुभएको थियो? त्यो यस्तो भयो घटना देख्ने होइन, तपाईँले थाहा पाउनु होला नि त गन्ध।
नै मैले त्यो देखिनँ है सर, मैले थाहा पाइनँ। गन्ध त मैले थाहा पाइनँ, नभएको कुरा मैले गर्दैन। अनि मान्छेहरूले भन्छन् होला, मलाई त्यो पनि थाहा भएन, मैले त्यो केही थाहा पाइनँ सर, मैले यथावत भन्ने हो। अब मदिरा सेवन त सायद छोराले गरेको थियो होला झैँ लाग्छ है, अब लाग्छ, किनभने उहाँले त्यो ड्रग्स त्यो के अरे त्यो गाँजाहरू भेटाउनु होइन, त्यस्तो गराउनु केही नगरेसम्म त त्यतना आक्रमण गर्नु त सकिएन, सकियो र सकिएन।
लाग्छ।
तर मैले आमाबाट त्यस्तो मैले केही थाहा पाइनँ सर।
भित्र खानाहरू पनि पाक्दै थियो अरे,
म भित्र गइनँ सर, म भित्र जाँदै गइनँ। जो यहाँ खाट छ हजुर, म त मैले सानो मेरो मोबाइल छ त्यही जलाएर हेर्दाखेरि मैले हेर्नै नसक्ने अवस्था थियो सर।
तपाईँ बाहिरैबाट हेर्नुभयो, उहाँ भित्र पल्टिरहनु भएको थियो,
भित्र यसरी उँभोहरूको हर हर घर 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 गर्नुहुन्थ्यो, गाह्रो थियो हजुर।
श्वास फेर्न गाह्रो भइरहेको थियो उहाँलाई।
तर छोरा पनि त्यही सँगै हुनुहुन्थ्यो, त्यो पिटिरहनु
म आएको 10 मिनटसम्म त सँगै हुनुहुन्थ्यो। त्यहाँ भित्र यसरी जहाँ मृतक त अब अवस्था त्यस्तो थियो, यतातिर बार छ, अनि त्यहाँबाट यसरी खोइ त भान्जा भन्दा म यहाँ छु भनेर यसरी आवाज ठुलो मैले देख्दा केही गर्न लाग्नु भएको थिएन।
के गर्नु लाउनु भएको थियो तपाईँले त्यहाँ हेर्दाखेरि?
उहाँले सायद कपडा सपडा लाएर हिँड्ने अवस्थामा हुनुहुँदो रहेछ कि जस्तो मलाई लाग्छ है सर।
त्यस पछाडि भेट भएन उहाँसँग।
त्यस पछाडि त बाहिर आउनुभयो। बाहिर आइसकेपछि के भन्नु भने उहाँले अघि नै त भनिसकेँ नि सर मैले, अनि जिउँदो रहेछ भने ठिक छ, मैले भोलि आएर मारिदिने हो, अब मरिसकेछ भने म सिधा जेल जाने हो भनेर तब त्यही झोलामा अनि पैसा 5000 रहेछ गनेर फेरि त्यो झोलामा राखेर एउटा सेता जुत्ता लाएर उहाँ हिँड्नु भएको सर। त्यो अलावा मलाई थाहा भएन।
त्यति बेला चाहिँ स्थानीयले छोप्ने सम्झाउने जस्तो केही पनि भएन त्यहाँ उहाँलाई?
म एक्लै थिएँ नि त सर, मैले कसरी उ गर्न सक्छु र?
एक्लै हुनुहुन्थ्यो?
उहाँले त मलाई, मैले गुहार्ने त तपाईँ त, मैले त पर्खिनुहोस् पर्खिनुहोस् त मलाई तरास त यसै पनि लाग्छ सर होइन, अथवा उहाँहरूको पला
अरूलाई किन गुहार्नु भएन त? त्यो अवस्था देखिसके पछाडि तपाईँले त स्थानीयहरूलाई यस्तो भयो भनेर बोलाउनु पर्ने थियो नि त।
मैले त फोन त गरेँ नि सर, गर्नेलाई त जस्तै कसैको उठेन नि त। अब जस्तै मैले तलतिर माथितिर जाने त मेरो उजै भएन सर, किन उहाँलाई त्यो खुन देखिसकेपछि मलाई त्यसै पनि उ लाग्यो, डर लाग्यो।
तलतिर मासतिर जानुभएको थियो?
अनि त्यो उही त्यस्तो घटना घटाउने मान्छेलाई देख्दा पनि मलाई डर लाग्यो, कतै मलाई यस्तो यसले देखिसक्यो भनेर मलाई उहाँले जस्तो बाबालाई गराएको थियो उस्तै मलाई पनि त गराउन सक्ने अवस्था भयो नि त सर। म त एक्लो भएँ, म त आउने बाटो पाएँ, म त रोएँ नै फोन गरेर पछि त भगवान् म यहाँ आउन त सकेँ तर म जान सकिनँ, मलाई कसैले गुहार्दैन र भनेर शोभा म्याडमलाई फोन गरेँ। उहाँकै माइजू काइली माइजूलाई गर्दाखेरि उहाँले भन्नु आऊ आऊ कसरी आउने हो त्यहाँसम्म भन्नु हो सर। मेरो त म त बोल्ने अवस्था थिएन कि सर, त्यो देखेरै थिएन भनेपछि मैले कसरी त्यहाँ समातेर राख्न सक्ने अवस्था हुन्छ र त्यस्तालाई।
तपाईँलाई लाग्छ छोराले नै यो सब गरेको?
यो त हो सर, किन कन्फर्म हो सर।
कन्फर्म हो?
अनि छोराभन्दा अर्काले होइन, हामीले त्यो एम्बुलेन्समा
आमाको मिलिमतो भएकोमा कतिको चाहिँ शङ्का लाग्छ तपाईँलाई?
खै सर आमाको मिलिमतो भन्दा पनि अब त्यो त उहाँलाई नै सोध्नुहोस् है, मलाई त मैले शङ्का त छोराले हो भन्ने हकिकत यो प्रत्यक्षै हो सर।
शङ्का, तपाईँको शङ्का?
अनि आमालाई त आफै सोध्नुपर्छ है, मैले त अब गएको मलाई लिन गएको हो, आएर मैले त्यो अवस्था देखेँ। अब मैले म नआए भने त्यति छिटो गुहार पाउने पनि होइनन्, सायद यहीँ चाहिँ मर्थे होला, बुटोल गएर मर्ने आवश्यक पनि थिएन होला। अब को आउँथ्यो र, त्यति गर्दा गर्दै त मान्छे आउन ढिला गरेका हुन् सर। अनि नभएपछि आमा उतै उ गर्ने, छोरा फरार हुने, यहाँ गुहार कसले दिन्थ्यो, कोही कसैले दिने थिएन कि यहाँ। अनि त्यही हो सर मैले देखेको, अरू सोध्न चाहनुहुन्छ भने सोध्नुहोस्, मैले जानेको भन्ने हो सर, मैले अरू केही जान्दिनँ।
हस् हस्, हुन्छ हुन्छ, भयो, यति नै हो, धन्यवाद।
हस् सर।
अमलापुट अनलाइन, हरपल तपाईँको साथमा।